हजुर,
जय श्रीराम दाइ।
जय सियाराम, जय सियाराम।
दाइ, यो अहिले ठ्याक्कै अहिलेको रेन्जबाट 3 गुणा हुने स्टक कुन होला दाइ? एउटा
एकदम क्लियर भनिसके त, अल्ट्रा लो क्याप
3 गुणा 100% है?
3 गुणा पनि कम्ती हो यार।
मिनिमम दाइ, मिनिमम 3 गुणा।
एकदम तपाईँको अल टाइम हाई मार्केट जाँदाखेरि 3 गुणा भन्दा बढी हुन्छ हजुर, लेखेर राख्नुहोस्।
Ultra low cap development bank.
हो, definitely.
Okay, thank you दाइ।
अरू साथीहरू,
सर सुन्नु सर, अब यो सेक्टर वाइज जानुभन्दा पनि अब ओभरअल नेप्सेको यात्रा के छ सर? सुखद नै रहला कि के सर आगामी यात्रा?
मैले फेरि भने मलाई नेप्सेको यात्रासँग केही मतलब छैन। आज जब ultra cap low cap development bank चलाउन थाल्यो अनि मात्र पोजिटिभ भयो तपाईँको नेप्से। नेप्सेमा दमै छैन, त्यहाँ कोही एकजना आएर त्यसले लिड लिएपछि मात्र नेप्से चलेको छ कि, यति त बुझ्नु पर्यो हामी सबैले है सर।
होइन सर, त्यही त आज पनि अब तपाईँको बजार हरियो देख्दा पनि भोल्युम त आयो, तर अधिकांश ब्रोकरहरूबाट सेलै देखियो, त्यसले गर्दा बजार फेरि झरे नै हो कि के हो सर?
झरे पनि केही फरक पर्दैन, हाम्रो स्क्रिप्ट नझरोस् त्यति भए पुगेन हजुर, होइन?
त्यो सर त्यो छ। अनि सर अब हजुरले भनेको सर अल्ट्रा लो क्याप भन्दै हुनुहुन्छ, अल्ट्रा लो क्यापमा हजुरको जुन तिनवटा गोल्डन रुल छ त्यसमा हाइड्रोमा एउटा MEHL भन्ने पनि देखियो, त्यसमा हजुरको इन्ट्री हो सर?
म छुइनँ हजुर, MEHL मा त्यो छैन हजुर। र म छुइनँ, म
होइन, जम्मा त्यो 18 लाख किताबमा चाहिँ फ्लोटेड सेयर छ, 41को 22 देखिन्छ।
हाइड्रोमा एउटामा मात्र छु, त्यो सबैलाई थाहा छ, त्यो जोशी हो, अरू कुनैमा छुइनँ। ल अरू साथी,
हुन्छ, thank you.
जय सियाराम।
दाजु, यो मार्केट अल टाइम हाई हुँदाखेरि डेभलपमेन्ट ब्याङ्कमा जिआरडिबिएल, सिन्डो, सिआरबिएलमा कुन चाहिँले लिड गर्ला दाजु?
गाह्रो छ क्वेसन, तर CORBL ले गर्नुपर्ने मलाई लाग्छ।
ल धन्यवाद दाजु। चाइनाबाट केही सहयोग सपोर्ट चाहियो भने भन्नु होला, नाम चाहिँ यही हो मेरो।
हस् हजुर, धन्यवाद।
धन्यवाद दाजु।
अरू साथी,
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ एचआईमा हुनुहुन्छ नि है?
छु एचआईमा।
हस् हस् दाइ, धन्यवाद।
दाइ नमस्ते दाइ।
नमस्ते भाइ।
दाइ माया मारिदिनु भयो त हौ हामीलाई त हौ दाइ।
क्या माया मारेको यार, बसिरहेको छु तपाईँहरू।
एउटा जाने भयो त दाइ, उतानो लाग्यो त हाम्रो त। अब भोलि सबै बेचिदिन्छु भन्नुहुन्छ,
भोलि भने होइन, बिस्तारै सबै बेचिदिन्छु,
अब भोलिदेखि फेरि लाग्ने भयो होला ल।
जरुरी छैन हेरेर मलाई पनि त नोक्सान छ, बिस्तारै बेच्ने होला नि, ब्रेक नलाग्ने गरी थोडी हान्ने हो।
त्यही त झन् एनएफएस झन् किन्यो अस्ति 740मा पनि झन् किन्यो, किने किनै किने किनै गाह्रो भयो त, के गर्ने होला दाइ?
यताबाट निस्किहाल्छ नि पैसा, कुन चाहिँ ठुलो कुरा हो र यताबाट।
फाइनेन्सबाट जान्छु नभन्दै भए हुने दाइ, गाह्रो छ त हामीलाई त, गरिबलाई।
झापालीहरूलाई पनि त सजिलो बनाउनु भएन नि मेरो साथी, होइन? त्यो सोच्नु पऱ्यो। ल अरू साथी, नमस्ते हजुर।
मैले एउटा कुरा हजुरलाई सोध्न खोजेँ, यो हाम्रो जस्तै एनएफएससी बुलमा 5000 पुग्छ भन्नुभएको थियो नि, अनि जस्तै अब डेभलपमेन्ट ब्याङ्क चाहिँ अब अल टाइम हाईमा पनि छ, अब 3 गुणा हुन्छ भनेर भनिरहनु भएको छ। फाइनेन्स पनि म चाहिँ थिएँ, अब चाहिँ अहिले चाहिँ 700मा एनएफएस किनेर 5000को लागि कुर्दा ठिक कि अब चाहिँ 1000को डेभलपमेन्ट ब्याङ्क किनेर 3000सम्म चाहिँ कुर्न ठिक, त्यो चाहिँ बताइदिनु है।
सबैभन्दा बेस्ट क्वेसन है रोशनजी, सबैभन्दा बेस्ट क्वेसन, कसैले सोधेन है, मैले पनि सोचिरहेको थिएँ किन सोध्नु भएन। Very good. अब मान्छेहरूले भन्छ यार 5000 त एनएफएस पनि पुग्छ होला, 5000 नपुगे पनि कतै न कतै त त्यो लेभलमा पुग्छ होला। भनेपछि हामी एनएफएसमै बस्ने कि अहिले जुन दौडिरहेछ त्यो रेसमा जाने भनेर एउटा राम्रो दिमागमा क्वेसन आउँछ सबैजनाको, होइन? सो साथीहरू, एउटा कुरा म बुझाउन चाहन्छु है, ट्रेडिङ भनेको जुन गाडी गुडिरहेछ त्यसमा चढ्ने हो। ट्रेडिङ भनेको रिभर्स गियरमा गइरहेको गाडीमा चढ्ने होइन, बुझ्नुभयो? किन हो अब भन्नुहोस्। मान्छेहरू मान्नुहोस् अहिले तपाईँको कुनै डेभलपमेन्ट ब्याङ्क 1500 छ, त्यसमा खेलाडी छ, मान्नुहोस् त्यो 3000 पुग्यो वा 4000 पुग्यो, अनि त्यो खेलाडीले त्यो छोडिरहेछ, तपाईँ पनि त्यसैसँग छोड्नुहोस्। मान्नुहोस् कुनै फाइनेन्स 700 रुपियाँ छ, तपाईँ त्यो छोडेर आउँदा 800मा किन्नुहुन्छ, बढीमा पाउनुहुन्छ नि तपाईँले 800मा। 800मा किन्दाखेरि तपाईँले त्यो स्क्रिप्ट 5 गुणा बढी किन्न पाउनुभयो। पहिला एक कित्ता किन्न पाउनुहुन्थ्यो, अहिले 5 कित्ता किन्न पाउनुहुन्छ। भनेपछि गुडेको गाडीमा चढ्यो भने डेस्टिनेसनतिर नजिक छिटो पुगिन्छ नि। सो गुडेको गाडीमा चढ्ने हो। जब गाडीको ड्राइभरले भनिदियो म यहीँ रोक्छु अहिले यो गाडीलाई विश्रामको लागि, तुरन्तै ओर्लेर अर्को गाडीमा चढ्नु पर्थ्यो नि। जसले चढेनन् तिनीहरूले दुःख पाउँछन्। त्यसैले भने सुन्नेले रेगुलर सुन्नु पर्यो र रेगुलर नसुन्नेले दुःख यसरी नै पाउँछ है। आन्सर पाउनुभयो रोशनजी?
हजुर हजुर हजुर, thank you very much.
Thank you. Arjunji नमस्ते।
नमस्ते दाई, हजुर हुनुभएको तिनवटा स्क्रिप्टको नाम भनिदिनु न दाई प्लिज, हामीलाई पनि रिकमेन्ड गरिदिनु न।
म स्क्रिप्टको नाम।
मिल्दैन? हस्, धन्यवाद दाई। एकदम नमिल्ने भए त भन्न मिलेन। हस्, thank you, thank you.
नमस्ते।
नमस्ते।
सुन्नुहोस् न, हजुरलाई मैले सोध्न खोजेको क्वेसन चाहिँ यो नयाँ स्टक एक्सचेन्ज सम्बन्धी हजुरको धारणा चाहिँ कस्तो हो दाइ यो?
पहिलो कुरा त भएको स्टक एक्सचेन्जलाई राम्रो गर्नुपर्छ, सबल गर्नुपर्छ, मेरो धारणा यो। दोस्रो कुरा हामीहरूको ब्रोकरेज घटाउनुपर्छ अहिलेको स्टक एक्सचेन्जले भन्ने धारणा हो। तेस्रो कुरा यदि त्यसलाई सबल गर्न सकिन्न भने भ्रष्टाचार नगरिकन लिस्टेड कम्पनीहरूले मिलेर नयाँ स्टक एक्सचेन्ज ल्याउनुपर्छ। हरेक लिस्टेड कम्पनीको 5%, 2%, 1%, 10% गरेर नयाँ स्टक एक्सचेन्ज ल्याउनुपर्छ। भ्रष्टाचारको पैसामा हाम्रो नेपाल बन्नुहुन्न भन्ने कुरामा म विश्वास गर्छु। धन्यवाद।
सही हो दाजु, सही हो।
हजुर दाइ।
दाजु नमस्कार।
नमस्कार।
दाजु रिइन्सुरेन्समा पनि छिर्नु भएको र आज चाहिँ धेरै।
मेरो 3वटा फर्मुला, मेरे 3 बेटे करण, अर्जुन, सर्जुन, 3वटा फर्मुलामा लागू हुन्न त्यो है। अरू साथी बोल्ने रहर छैन मान्छेहरूलाई। नमस्कार।
सुन्नुहोस् न, यो नारायणी डेभलपमेन्ट ब्याङ्कको पनि 43% रहेछ कि एनपिएल, अनि यो पनि कर्णाली हो जस्तै हुन्छ कि भन्ने मलाई डर लागिरहेको कि भित्रभित्र। यो के हुन्छ होला यो?
त्यसो भए कर्णालीलाई तपाईँ यो नारायणीलाई छोडेर अर्को अल्ट्रा लो क्यापमा जाने नि। नारायणी त मैले पनि किनेको छुइनँ नि, त्यसैले किनेको छुइनँ कि। नारायणी भोलिका दिनमा त्यसमाथि एक्सन हुन सक्छ, त्यसको पनि प्रमोटरहरूले केही हिनामिना गरेको छ, त्यो त्यतातिरबाट बाहिर बस्दा हुन्छ।
सर नमस्कार नमस्कार।
नमस्कार।
सर यो अलिकति फाइनेन्सको बारेमा बुझाउँ कि भनेर सर।
बुझ्नुहोस् त्यो फाइनेन्सको बारेमा।
सर जानकी फाइनेन्सको बारेमा अलिकति भनिदिनुहुन्छ कि भनेर।
एनपिएल माइनस के पढेको थिएँ, एकछिन एकछिन, इपिएस माइनस 65 थियो, एनपिएल कति थियो र नेटवर्थ 21 रुपियाँ।
हजुर।
गाह्रो छ नि मेरो साथी।
हस्, thank you sir, thank you.
दाजु एउटा क्वेसन गर्नु पर्यो फेरि।
हजुर।
अब फेरि यो आउँदैछ नि नयाँ माइक्रो इन्सुरेन्सहरू, त्यो पनि हाम्रो अल्ट्रामै पर्छ होला नि त होइन? अब
कीर्तिजी 40 रुपियाँको इपिएस गायब भइसक्यो, अहिले नयाँ रिपोर्ट पढ्नुहोस् नि। कीर्तिजीलाई त्यही अप्ठ्यारो भएको छ, नसोध्नुहोस् फाइनेन्सको बारेमा, नेगेटिभ बोल्यो भने भोलि झर्ला भनेर।
फाइनेन्स होइन, फाइनेन्स होइन दाजु, त्यो अहिले माइक्रो इन्सुरेन्स भन्ने अहिले नयाँ आउँदो रहेछ नि।
हजुर।
त्यो आइपिओबाट आउँदैछ, त्योहरू पनि अल्ट्रामै पर्छ होला होइन?
आएपछि गफ गरौँला नि, अहिले नआएको कुराको बारेमा।
दाइ छिर्नुहुन्छ त्यसमा पक्का पनि।
बाबा आएपछि गफ गरौँला नि, यही छ।
हुन्छ दाजु, हुन्छ हुन्छ मेरो दाजु।
इपिएस माइनस 71 छ।
दाजु एउटा अब जस्तै हामीले चाहिँ फाइनेन्स एनएफएस, मैले चाहिँ एनएफएस अलि माथि नै किनेँ होइन, अब त्योबाट धेरै नै लस छ, त्यसलाई सिफ्ट गरेर म एउटा डेभलपमेन्ट ब्याङ्कमा कुशल खेलाडी अहिले जहाँ लागिरहेछन् त्यसमा इन्ट्री गर्दाखेरि त्यो लस रिकभर गर्न सकिन्छ कि सकिन्न भन्ने क्वेसन।
सकिन्छ हजुर, सकिन्छ, सकिन्छ हजुर, सकिन्छ।
मैले एनएफएस चाहिँ मेरो फर्स्ट बाई नै एनएफएस थियो, त्यही भएर त्यसमा मैले धेरै नै लस खाएँ। अब सेकेन्ड बाई गर्दैछु, यो नै अब त्यसमा के गरौँ भनेर सल्लाह लिन दाई भनेर।
एउटा कुरा याद गर्नु होला, दोब्बर भएपछि आधी बेचिहाल्नु होला, त्यति चाहिँ गर्न सिक्नु पर्यो है साथी।
यो लेभलबाट नि दोब्बरको आश गर्ने कि जस्तै अलिकतिमै त्यो यो लेभल अहिले त।
ए सर, दोब्बर त कम्ती भनिरहेको छु यार, दोब्बर त भइहाल्छ नि यार।
ल ल धन्यवाद, सिफ्टै गर्दा हुन्छ अब।
हजुर नमस्कार हजुर।
सर मलाई एउटा स्क्रिप्ट दिनुहोस् न।
मैले कसरी दिने हजुर?
अलिक कम रेटको सर, हजुरको अलिक महँगा महँगा भयो, अलिक कम रेटको दिनु न सर, मसँग सानो लगानी भएर।
मैले ए म्याडम यस्तो हुन्छ कि यो कम रेटका भनेर हुन्न कि, यो भनेको तपाईँको कतिमा छिर्ने कतिमा जाने होइन। अब तपाईँलाई अब कम रेटको छ भने 3वटा फर्मुला दिएको छु, त्यसमा कम रेटको जुन स्क्रिप्ट तपाईँलाई फर्मुलामा फिक्स भएको लाग्छ त्यो किन्नुहोस्। गोपाल कार्की
हस् सर, thank you.
Joshi.
Ram दाई,
जय सियाराम हजुर।
अस्ति त्यहाँ हिजो अस्ति योभन्दा पहिला लाइभ आउनुभएको थियो नि दिउँसो, मैले भनेको थिएँ अलिक सबेरै आउनु भनेर, आज आउनुभएछ।
हजुर
किन अलि राति भयो भने अब मान्छेहरू दिनभर अब हामी पनि प्राविधिक होस् नि त, भैरवबाट बोले हो।
हजुर सर,
अब सबैजना हुन्छ नि त काम गर्ने मान्छे, हजुर कतिखेर 9:30 10 बजीतिर आउनुहुन्थ्यो नि त। अरू त त्यहीँ उता फाइनेन्सबाट हामी यता आयो डेभलपमेन्टतिर।
अहिले सुन्नुहोस्, सबलाई दिनभरि मेसेज आउँछ, सर आज आउनुहुन्न कि होइन, हामी वेट गरिरहेछौँ।
हजुर हजुर,
मेरो पनि दिनभरि काम गरेपछि यस्तो जिउ दुखिरहेको हुन्छ।
अब किन हजुर हजुरहरू त अब यहीँ ट्रेडिङमा त दिनभर हुनुहुन्छ। अब जस्तै अरू हामीहरू त अरू प्रोफेसन हुन्छ नि त मान्छेको, त्यही भएर अलि लेट भयो भने राम्रो हुँदैन। किनभने हामी त अब दिउँसो नभए पनि अब जस्तै राति अलिकति टिप्स हल्का मार्केटमा के भइरहेछ त्यो त हजुरसँग अरूभन्दा पनि अब चार अरूतिर गयो भने त अब के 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 कुरा हुन्छ, त्यो हजुरसँग भयो भने त एक्ज्याक्ट ठ्याक्कै पोइन्ट कुरा हुन्छ, धेरै खेलाउनु पर्दैन।
हुन्छ उदितजी, हस्
हुन्छ हस्।
हस्, thank you
अनि त्यो फाइनेन्सबाट त्यतै सिन्धुमा आएको छ सर।
हजुर।
अरू त पर्दैन होला, एउटैमा अहिले गरेको छ।
पर्दैन, एउटै काफी छ।
म्याक्सिमम् 70-80% एउटैमा गरेको छ। अब भएको लसहरू त यहीँबाट त सबै म्यानेज हुने होला।
हजुर
अब किनभने अस्ति यो 14.5-1500 भएको बेला एनएफएस हजुरले त खुब तान्दै हुन्थ्यो, मिलाउँदै हुन्थ्यो होइन, त्यतिखेर छिराएको थियौँ हामी।
हजुर
अनि पछि त अब हजुरले त अब प्रयास गर्नुभयो, अरूले त तान्यो नि त तल खुट्टा, त्यसपछि त हामी के गर्ने।
हजुर।
तर अब हजुरले जुन अस्ति भन्नुभयो थियो नि अब ट्रेडिङ छोडेछु भनेर, हामी त बुझेको थियो त्यतिखेर, हामी साथीहरू 3-4 जना त्यतिखेर निस्क्यो त्यहाँबाट, अलि डेन्जर लाग्यो भनेर। किनभने त फाइनेन्स त बहुत डेन्जर छ नि त, हल्का पनि एक दिन पनि चुक्यो भने त बर्बाद हुन्छ नि। हुन्छ, जय सियाराम दाइ।
हस्, जय सियाराम। एउटा कुरा के भन्यो भने होइन, तपाईँहरू जहिले पनि चलेको गाडीमा चढ्नुहोस् र गाडी स्टप भएपछि ओर्लिनुहोस्। जब यति कुरा क्लियर छ भने आफूलाई यहाँ ट्रेडिङ गर्नु त्यति असहज नहोला है। र फेरि मैले भने अब 50% डिस्काउन्ट चाहियो भने भोटेकोशी हेली रिजोर्टलाई फलो गरिहाल्नुहोस्, 50% डिस्काउन्ट कोठाहरूमा। र 99 रुपिसमा तपाईँको मोबाइल बनाउनु पर्यो, ल्यापटप बनाउनु पर्यो, स्क्रिन गार्ड धरी 99 रुपिसमा लगाइदिन्छ स्मार्ट दाईले। 99 रुपिस स्क्वायर फिटमा कन्स्ट्रक्सन समेत गरिदिन्छ तपाईँको स्मार्ट दाईले। स्मार्ट दाईले तपाईँको सम्पूर्ण काम गरिदिन्छ यदि तपाईँले स्मार्ट दाईलाई फलो गर्नुभयो भने। र 50% डिस्काउन्टको लागि ल छिटो 1600 जना फलो गरिहालौँ है।
राम, जय भोलेनाथ।
ओहो ज्योतिषीज्यू, मेरो दिदीको फोन आएको थियो हजुरलाई?
कुरा भयो हजुर हिजो।
भयो है, ल ल ल।